छोरी र म निस्क्यौँ स्कुल गएर।
यसलाई टाइम दिन नसकेको कारण आज।
Name is Riwaj Neupane. We should wash our apple in the world with a living God. I am Eli Gurung from class 3. Today I am going to talk about winter season.
नमस्कार, म एली गुरुङ।
नमस्कार, म लोकमान गुरुङ।
स्वागत छ हाम्रो युट्युब च्यानलमा।
सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु।
आज मेरो स्कुलमा CPRS programme छ, त्यही भएर हामी आज मेरो स्कुल पोखरा युनाइटेड एकाडेमिक जाँदैछौँ।
र छोरीहरूको प्रोग्रामलाई लिएर आउँदैछु, हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। अब छोरी र म निस्क्यौँ स्कुल गएर देखाउने छ छोरीले किन आउट ड्रेस लगाएको भने के अरे उसको प्रोग्राम छ, त्यही भएर उसले चाहिँ आउट ड्रेस लगाएको छ। ल फाइनल्ली हामी स्कुलमा आइपुग्यो, पोखरा युनाइटेड एकाडेमी। यो चाहिँ छोरीहरू पढ्ने स्कुल। ए ठिक स्कुलको माथि चाहिँ भद्रकाली माई छ। भद्रकाली माईले सबैलाई रक्षा गरेर अब दुईजना स्कुलभित्र इन्ट्री हुन्छौँ। आइसक्यो कि आएको छैन तिम्रो साथीहरू? ल आज बाइक गइसक्यो कि तिम्रो साथीहरू? आएकै छैन कि के हो? कोही आएकै छैन कि जस्तो छ यसो हेर्दाखेरि। आयो ठिकै छ, नआयो भने आएको छैन होला। ल हामी चाहिँ स्कुलमा आइपुग्यो। नमस्ते टिचर। सुरु भइसक्यो? ए प्रोग्राम भएको छैन। तिमी उता जानु, म अहिले आउँछु ल। यो ब्याग तिमीले लाने कि मैले लाने? म लाने। हामी अहिले सुरु भएको छैन। ए अरू प्यारेन्ट्सहरू कतापट्टि छ? ए तल। ल म हलमा गएर बस्छु है। ल ओके, बाई बाई। प्रोग्राम सुरु हुनु लागेको रहेछ। यहाँ हेर्नु त, प्यारेन्ट्सहरू आएर सबै बसिराख्नु भएको रहेछ। चाहिँ आएर बसिसक्यो। अगाडिको प्रोग्राम देखाउने कोसिस गर्नेछु कस्तो हुन्छ। अहिले राष्ट्रगान हुँदैछ, हामी सबैले राष्ट्रगान छौँ।
समुद्घाटनतर्फ जाँदैछौँ। यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि म आजको चिफ गेस्ट र यसै विद्यालयका म्यानेजिङ डिरेक्टर एन्ड प्रिन्सिपल पयनबहादुर गोदारज्यूलाई पानसमा बत्ती बालेर धेरै धेरै धन्यवाद दिन चाहन्छु सरहरूलाई। तर्फबाट फुलरूपी शब्दका गुच्छाहरूले सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि यसै विद्यालयका एकाडेमिक भाइस प्रिन्सिपल श्री गोविन्द चापागाईज्यूलाई स्टेजमा आउन आमन्त्रण गर्दछु।
भने यसै विद्यालयकी प्राइमरी इन्चार्ज गीता देवी शर्मा म्यामलाई आजको यस कार्यक्रमका सभाध्यक्ष, हामी सबैका अभिभावक, विद्यालयका प्राचार्य, म्यानेजिङ डिरेक्टर बयनबहादुर प्रधान सर, आजको यस कार्यक्रमका प्रमुख अतिथि जो लावण्य इन्टरनेसनलबाट पाल्नुभएको छ, यसै गरी विशेष अतिथिज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, सम्मानित सहकर्मी शिक्षक शिक्षिकाहरू र विद्यालय परिवारका सदस्यहरू, यहाँहरू सम्पूर्णलाई म प्रातःकालीन अभिवादन टक्राउँदै न्यानो नमस्कार प्रकट गर्न चाहन्छु। आजको अभिभावक अभिमुखीकरण कार्यक्रममा यहाँहरूको उपस्थितिले हामीलाई ठुलो ऊर्जा मिलेको छ, उत्साह र प्रेरणा दिएको छ। म सम्पूर्ण अभिभावक, त्यसै गरी प्रमुख अतिथि, विशेष अतिथि लगायत आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्त संवेदनशील, जिज्ञासु, सृजनशील र भावनात्मक रूपमा सक्रिय हुन्छन् र बाल मनोविज्ञान बुझेर बाल मनोविज्ञान अनुसार यही उमेरमा उनीहरूलाई सिकाइको बानी, सोच्ने शैली, सामाजिक व्यवहार, आत्मविश्वास र व्यक्तित्व विकासको आधार मजबुत बनाउँदै लैजानुपर्ने हामी सबैको दायित्व रहेको छ। त्यसैले सुरक्षित, स्नेहपूर्ण र विश्वसनीय वातावरण उनीहरूको उज्जवल भविष्यको लागि आवश्यक हुन्छ र यही उद्देश्यलाई मनन गर्दै हाम्रो विद्यालयले यस वर्षदेखि लावण्य इन्टरनेसनलको सहकार्यमा CPRS अङ्गीकार गरेको छ र यस प्रणाली अनुसार बालबालिकाहरूलाई उनीहरूको उमेर अनुसारको साइकोलोजिकल अथवा मनोविज्ञान बुझेर नियमित मूल्याङ्कन, निरन्तर प्रतिवेदन, बालमैत्री कक्षा कोठा, सकारात्मक अनुशासन र सक्रिय सिकाइ यी प्रविधिहरूलाई अवलम्बन गरेर कक्षा कोठाका क्रियाकलापहरू सञ्चालन गर्ने गरेका छौँ। हामी चाहन्छौँ प्रत्येक बालबालिकाले आफ्नो क्षमता पत्ता लगाउन्, आत्मविश्वास साथ अगाडि बढुन् र खुसी साथ सिकाइको यात्रालाई प्रारम्भ गरून्। एक विद्यालयका रूपमा हाम्रा बालबालिकाका लागि सम्भव सर्वोत्तम वातावरण सिर्जना गर्ने प्रयासमा हामी जुटिरहेका छौँ। म स्वयं पनि प्रशासनिक सदस्यको रूपमा यो कार्यका लागि अगाडि बढिरहेको छु र विद्यालयमा कार्यरत सम्पूर्ण सहकर्मीहरूले यसको लागि सहयोग पुर्याइरहनु भएको छ। हाम्रा कठोर परिश्रमी, अत्यन्त समर्पित, अनुशासित र सहयोगी आज हाम्रो विद्यालयका सहकर्मीहरूप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र आदरणीय अभिभावकज्यूहरू हामीप्रति विश्वास राखी आफ्नो अमूल्य सन्तानको भविष्य हाम्रो हातमा सुम्पिनु भएकोमा हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले गर्नुभएको निर्णय हाम्रो लागि सम्मान मात्र होइन, एउटा गम्भीर जिम्मेवारी पनि हो भन्ने आत्मबोध गरेर हामीले विद्यालयका क्रियाकलापहरूलाई अगाडि बढाइराखेका छौँ। तपाईँहरूको विश्वास खेर जान नदिने पनि प्रण गर्न चाहन्छु र हामी निरन्तर सुधार उन्मुख छौँ। गुणस्तरीय शिक्षा, सुरक्षित वातावरण र बालमा पूर्ण सिकाइमा पूर्ण रूपमा समर्पित गरिरहेका छौँ। तपाईँहरूको विश्वास र समर्थनले नै हामीलाई अझ उत्कृष्ट बन्न, अगाडि बढ्न र नयाँ नयाँ कार्यक्रमहरू ल्याउनको लागि प्रेरणा प्रदान गरेको छ। र अन्त्यमा आजको अभिभावक अभिमुखीकरण कार्यक्रममा यहाँहरू सबैका लागि उपयोगी, फलदायी र अर्थपूर्ण रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। यहाँको आजको बसाइँ सहज, आरामदायी र सुखद रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै पुनः आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, यसै गरी सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक र विद्यालय परिवारका सदस्यहरूलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँहरू सबैजनालाई मिठो स्वागत गरेर जानुभएको छ। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा सम्पूर्ण अभिभावकज्यूहरूलाई यो CPRS system के हो, यो हाम्रो पोखरा युनाइटेडमा भर्खरै स्टार्ट गरेका छौँ, यस्ता यस्ता कुराहरूबाट प्यारेन्ट्सहरूलाई छर्लङ्ग पारिदिन हुनको लागि म मनोज कुमार पण्डित सरलाई हार्दिक अनुरोध गर्दछु।
यस अत्यन्तै सुन्दर नगरी पोखरामा अवस्थित यस पोखरा युनाइटेड एकाडेमीको यस सभा हलमा यस CPS orientation प्रोग्रामलाई अध्यक्षता गरिरहनुभएका यसै विद्यालयका म्यानेजिङ डिरेक्टर तथा प्राचार्य, पाठनमा योगदान दिनुहुने सम्पूर्ण अगाडि आसीन सरहरू, यसै गरी सिपिआरएस कोअर्डिनेटर म्याम जो आज कार्यक्रमको उद्घोषिका पनि हुनुहुन्छ, यो सम्पूर्ण टिचर साथीहरू, मेरो सहकर्मी साथी जहाँ एक हप्ते पछि आएर सिपिआरएस प्रोग्रामको बारेमा यहाँका टिचरहरूलाई मार्गनिर्देशन गर्ने र विद्यालयमा सिपिआरएस सिस्टमको एउटा जड उगार्नको लागि हेल्प गर्ने मेरो सहकर्मी साथी सम्झना रेग्मीज्यू, अन्य सम्पूर्ण टिचर साथीहरू र सबैभन्दा महत्त्वपूर्ण यस विद्यालयका अभिन्न अङ्ग शुभचिन्तक तथा लामो समयसम्मका पार्टनर साथीहरू, जसलाई हामी अभिभावक भनेर इज्जत गर्ने गर्छौँ, यहाँहरूलाई मेरो न्यानो अभिवादन अनि स्वागत छ। खुसी लाग्यो आज मलाई यस युनाइटेड विद्यालयमा आइरहँदा। मैले धेरै देशभरिका धेरै विद्यालयहरूमा घुमिरहँदा मलाई आज यहाँ अत्यन्तै रमाइलो फिल भएको छ। भौतिक पूर्वाधार, यहाँको प्रिन्सिपल सरको कल्चर, शिक्षक साथीहरूको सहभागिता अनि पेरेन्ट्सहरूको सहभागिता हेर्दा मलाई धेरै बोलिरहनुपर्छ भन्ने मलाई लागिरहेको छैन। आज अलिकति म गफ गर्ने मुडमा हजुरहरूसँग भएँ, किनकि स्कुल कल्चर, स्कुलका कोठाहरू, स्कुलमा जुन विद्यालयभित्रका बच्चाहरूलाई मैले अध्ययन अवलोकन गरेँ र सरहरूको विभिन्न ठाउँमा सहभागिता, म्यामहरूको बसेको स्थानहरू र जुन अभिभावकलाई जुन गरेको बिहेभियर मैले सूक्ष्म रूपमा अध्ययन गरिरहेको थिएँ र यहाँ स्कुल अध्ययन अध्यापन र कल्चरको बारेमा खासै मैले त्यति धेरै कुरा गर्नुपर्छ भन्ने मलाई लागेन। So I'm very happy to see you all. र अभिभावकहरूलाई पनि म अत्यन्त इज्जत साथ यहाँबाट नमन गर्न चाहन्छु कि आज शनिबारको दिन अनेक कुराहरूलाई पन्छाएर हामी नेपालीहरूको र विभिन्न पेसामा आबद्ध मानिसहरूको शनिबार झन् व्यस्तताको दिन हुन्छ। घर आएपछि काम पनि हुन्छ, बाहिरको भेटघाट पनि हुन्छ र केही अधुरा अपुरा कामहरू गर्नुपर्ने दिन पनि शनिबार हो। तर होइन, आज विद्यालयले आफ्ना नानी बाबुहरूको पठन पाठन सम्बन्धी, यसमा लागिरहेको सिस्टम सम्बन्धी केही जानकारी दिनुपर्ने छ भनेर जुन बोलाउनु भयो त्यसलाई सहर्ष स्वीकार गरेर आइदिनु भयो र यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। यसको लागि सबै पेरेन्ट्सहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एक्चुअली हामीले अलिक ढिलो गरेर यो सिपिआरएस प्रोग्रामलाई पोखरा युनाइटेडमा सुरु गर्न पायौँ। जमर्को अलि अगाडिदेखि नै थियो, तर थिएन। तर देर आए दुरुस्त आए भने जस्तै हामीले विगत साउन महिनाबाट मात्र यो कार्यक्रमलाई यस विद्यालयमा स्टार्ट गरेका छौँ र फेरि साउनपछि भदौमै देशमा एउटा घटना घट्यो, सर्वविदित नै छ, दुःखदायी घटना घट्यो। त्यसपछि चाड आयो, पर्व आयो, त्यसपछि हामी व्यस्त भयौँ, बिदा भयो। यद्यपि हामीले सुरु गरेको कार्यक्रमले एउटा सही स्वरूप लिन थालेको अवस्था छ। मात्रै हामीले एक डेढ महिना मात्रै काम गर्न पाएका छौँ र फेरि हजुरहरूलाई यो स्कुलमा हुने हरेक गतिविधिहरूको बारेमा जानकारी दिनुपर्ने, सूचना दिनुपर्ने स्कुलको कर्तव्य छ भने हजुरहरूको अधिकार पनि छ। त्यसै कारणले यो सिपिआरएस पद्धति किन लगाइयो त, यसबाट हाम्रा नानी बाबुहरूलाई के फाइदा हुन्छ, के तरिका र विधिबाट यिनीहरूले पढ्छन् र कोर्स कम्प्लिट गर्छन् कि गर्दैनन्, अझ पढाइ अलमल हुने हो कि अझ बढी राम्रा भएर जाने हुन्, यो जिज्ञासा तपाईँहरूको मनमा भएको हुनसक्छ। र यताकता अलि होमवर्कको प्याटर्नहरू पनि फरक भएका, अलिक कम होमवर्क आएका, प्रोजेक्ट वर्कका कुरा, लिडर्सका कुरा, सेलिब्रेसनका कुरा, विभिन्न कुराहरू हजुरले सुन्दै आउनुभएको होला, नानी बाबुहरूले घरमा भनिरहेका होला। यो हजुरको मनमा यो कौतूहलता पक्कै पनि जागेको हुनसक्छ। त्यस कारणले यो समय अत्यन्त सान्दर्भिक हामीले मान्यौँ कि अब अभिभावकहरूलाई हामीले बताउनुपर्छ। पेडागोजी प्रयोग गरेर हामी अगाडि बढ्छौँ भनेर हामीले शिक्षक साथीहरूलाई प्रशिक्षण दियौँ र त्यसपछि त्यो प्रशिक्षण अनुरूप हाम्रा नानी बाबुहरूले कक्षा कोठामा जुन किसिमले पढिरहेका छन्, बुझिरहेका छन् र आफूलाई व्यक्त गर्दै अगाडि बढिरहेका छन्, त्यो कुरा अब बच्चामा देखिन थालेको अवस्था छ। सानो आफ्नो समय दिनुहोला भन्ने मेरो आग्रह रहन्छ। हुन त म आज तपाईँहरूलाई सबै कुरा बुझाउन सक्दिनँ, म त सर्वज्ञ मर्मज्ञ पनि होइन, तर आज के हो त भन्दा सुरुवाती दिन हो। बच्चाको डेभलपमेन्टमा, पढाइमा र उहाँहरूलाई हुर्काउने क्रममा सबैभन्दा बढी जिम्मेदार हुनुपर्ने, जान्नुपर्ने र बुझ्नुपर्ने कुरा चाहिँ अभिभावकले हो। टिचरलाई त हामी भनिरहेका हुन्छौँ, उहाँहरू यही कुराबाट प्रशिक्षित हुनुहुन्छ र अनुभवी हुनुहुन्छ, तर यो टिचरले गरेका कुरा
सर चाहिँ हजुर यता आएर प्रेजेन्टेसन दिनु।
हजुरसँग सेयर गर्न चाहेँ। र यहाँहरूलाई आज यहाँ आउनुभएकोमा धन्यवाद त छँदैछ। म यहाँहरूलाई बधाई दिन चाहन्छु। एकचोटि जोरदार तालीले आफूलाई बधाई दिनुहोला। मैले बधाई किन होला भन्नुहोस् त, बधाई किन दिएँ होला? मैले यहाँहरूलाई यसकारण बधाई दिएँ कि हजुरहरू आज राइट टाइममा राइट ठाउँमा बसेर अत्यन्तै राइट कुरा सिक्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। यो यति संवेदनशील समय छ कि तपाईँका नानी बाबुहरूलाई आज हामी पूर्व बाल्य अवस्थाको कुरा गरिरहेका छौँ, यानि कि 0 to 8 years, लगभग 9 इयर्सभित्रका बच्चाहरूको बारेमा हामी कुरा गर्दैछौँ र यहाँ उपस्थित अभिभावकहरू लगभग 6 देखि 9 वर्ष उमेर समूहका अभिभावकहरू यहाँ आउँदै हुनुहुन्छ।
यसकारण मैले यहाँलाई बताइदिएँ कि यो जिन्दगीको सबैभन्दा संवेदनशील, महत्त्वपूर्ण र बच्चाले सबैभन्दा कठिनभन्दा कठिन कार्य पनि गर्न सक्ने उमेर समूह हो। उपस्थिति तपाईँको उपहार भन्दा पनि महत्त्वपूर्ण हुन्छ। आजभन्दा 5000 वर्ष अगाडि भगवान कृष्णले भन्नुभएको छ कि बच्चालाई तपाईँ अत्यन्तै महँगो भन्दा महँगो उपहार केही दिन चाहनुहुन्छ भने त्यो के हो त? त्यो समय हो। हजुरलाई कतिको अन्दाज छ? भगवान कुपात्र थिए। सबैभन्दा ठुलो दुश्मन उसले आफ्नै बाबुलाई मान्थ्यो र श्रीकृष्णलाई हामी भगवान मान्छौँ, तर उहाँको जीवन त्यति सहज र सरल बितेन। जेलमा जन्मिए, ग्वाला भएर हुर्किए, युवा अवस्था पनि अनेक जाल झेलमा बित्यो र जब ठुलो हुनुभयो त्यसपछि झन् युद्धमा पर्नुभयो र धेरै राजनीति कूटनीतिमा लागेर आफ्नो जीवन उहाँले व्यतीत गर्नुभयो। र उहाँको छोरा यसरी बिग्रियो कि अन्तमा श्रीकृष्णको वंशनाशको कारण यो श्यामा भन्ने कृष्णकै छोरा भए। यसलाई टाइम दिन नसकेको कारण आज मेरो यो दुरवस्था भयो र मेरो बच्चा चाहिँ हातबाट गयो, वंशनाशको कारण भयो भनेर भन्नुहुन्छ। कृष्ण भगवानको जो त्यति मर्मज्ञ कुरै केही हुँदैन। कम्प्लिकेटेड भन्दा कम्प्लिकेटेड विषय यो उमेरको बच्चाले बुझ्न सक्छन्। यो उमेरमा बच्चाहरू विभिन्न प्रश्नहरू हामीलाई गरिरहेका हुन्छन्, किनकि यो उमेरमा उनीहरूसँग जिज्ञासा हुन्छ, किन उनीहरू सोधिरहेका हुन्छन्, यो के, त्यो के, किन, कहिले, कसरी, घरमा कोही आयो भने किन आयो, कहिले जान्छ, हामीलाई लाज लाग्ने जस्ता क्वेसनहरू पनि गरिदिन्छन् हाम्रा बच्चाहरूले। मसँग सोध्छ, मैले स्कुल पढाउँछु, यसका सारा आवश्यकता मैले पुरा गरिदिने हो, फेरि यो सरले के समय दिने भने होला भन्ने लाग्छ। तर एकचोटि इमान्दार भएर हेर्नुहोस् त, त्यो समय के नितान्त व्यक्तिगत तपाईँ र तपाईँको बच्चा बिचमा मात्रै छ? हामी के गर्छौँ, बच्चालाई होमवर्क गराउने बस्ने भन्छौँ, तर हामी साथमा तरकारी पकाएर आउँछौँ। सुमसुमाएर सलबलाएर तपाईँ के भन्ने गर्नुहुन्छ? गुड मर्निङ बेटा, उठ्यौ, आज कस्तो निन्द्रा राम्रो पर्यो, रमाइलो भयो नि, मजाले निदायौ नि, कहीँ गाह्रो त भएको छैन नि, ल अब उठ्यौ, अब हात मुख धो, अनि मम्मी तिमीलाई टिफिन बनाउँछु अनि हामी स्कुल जाने ल भनेर उसलाई एकचोटि स्पर्श गरेर माया गरेर उसको दिनको सुरुवात गरिदिनुहोस्। हेर त आज कति राम्रो दिन छ, सर्लङ्ग हिमाल देखेर जाऊ जाऊ त हेर एकचोटि बाहिर गएर उसबाट फर्किन्छ, अर्को महत्त्वपूर्ण समय हुन्छ। दिनभरि हामीले छोडेका छौँ, त्यो बच्चा आमा कहिले देखौँ भनेर तरस खाइरहेको हुन्छ। त्यो बच्चा अहिले यहाँ तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। हुन त हाम्रा बच्चा आज 1 देखि 3 क्लासका छन्, नर्सरी एलकेजी युकेजीको हो भने आमा देख्ने बित्तिकै रुन्छ, फुर्र त्यहाँ दौडेर पुग्छ। उसलाई त्यो के हो त सबैभन्दा प्यारो मान्छे देख्दा उसलाई के हुन्छ त गाह्रो हुन्छ, देख्न नपाउँदा गाह्रो हुन्छ। कि हामीलाई पहिला लोरी गाउने चलन थियो, कतिको सम्झिनुहुन्छ? लोरीमा के भनिन्थ्यो? मेरो राजा छोरो, मेरो रानी छोरी, होइन, यस्तो छ उस्तो छ, यो गर्छ त्यो गर्छ। जुन यो बहुत ब्युटिफुल हुन्छ। जब माइन्ड सुत्ने स्टेटमा जान्छ बच्चाहरूको, त्यति बेला बहुत पावरफुल हुन्छ। यो अल्फा लेभलमा ब्रेन जान्छ भनिन्छ। त्यति बेला हाम्रो बच्चाको दिमाग अत्यन्तै रिसेप्टिभ हुन्छ। त्यति बेला उसको दिमागमा हालिएका धारणा, बुद्धि, प्रेम, माया गहिरो रूपमा उसको के त दिल दिमागमा बस्छ। म्यानेजमेन्ट, हामीलाई तिर्ने फी, विभिन्न सामग्रीहरू चाहिन्छ, एक्स्ट्रा मेहनत गर्नुपर्छ टिचरले। ओभर समाजहरूलाई अलिकति बचपनमा लिएर जान चाहन्छु। अलिकति हाम्रो लाइफ साँच्चै त्यो अभाव त थियो तर मजा थियो, अभाव थियो तर सिक थियो, अभाव त थियो तर सही थियो। तर आज हामी अर्बनाइजेसन, सहरीकरणको नाममा धनी पैसा भएको कारणले र होइन त हाम्रो उखान के थियो पहिला? सन्तानले डाँडा काँडा ढाक्यो भन्थ्यो। अहिलेको उखान के छ? दुई सन्तान ईश्वरका वरदान। कर्म बाबुको प्रयास कसको लागि छ त? बच्चालाई। यानि कि चिन्तन चिन्ता हरदम बाबुलाई त्यही बच्चाको छ। र आमाको के कुरा गरौँ, जति गरे पनि पुग्दैन। र मलाई पहिला पहिला अचम्म लाग्थ्यो, जहिले पनि बच्चाहरूको कार्यक्रम भनेर बोलायो आमा मात्रै आउँछन् भन्ने लाग्थ्यो क्या मलाई। अनि म मनमा नै सोच्थेँ यो बच्चा चाहिँ आमाहरूको मात्रै हो क्या हो भन्ने लाग्छ क्या मलाई। अहिले पनि आज पनि त्यस्तै छ सिन, प्रायः प्रायः आमाहरू पनि धेरै आउनु भएको छ कि किन होला यस्तो? बच्चा बुवाको होइन, सबैलाई बजेट छुट्याएर आफूले नराख्ने मान्छे बाबु यसरी काम गरेको हुन्छ। त्यसै गरी आफ्ना लुगा फाटा सधैँ लुगालाई च्यातेर छोराको लुगा सिलाएको हुन्छन् आमाले। यसरी हामीले के गर्यौँ त, आफ्ना छोराछोरीलाई हुर्काइरहेका छौँ जो अति प्रिय छ। स्कुल जान पास्नेहरूले पढ्नुपर्छ। हाम्रो फोकस कहाँ छ? पढाइमा छ। म मात्र यो 9 वर्षभित्रको बच्चाहरू कुरा गरिरहेको छु है। फेरि मैले यो भनिरहेको छैन कि पढ्नु हुँदैन, स्कुलले नपढाऊ, अब खेलाऊ कुदाऊ, यो मेरो कदापि कुरा होइन। तपाईँ यो वर्षहरू क्रस गरेपछि बच्चालाई पिट्टे पनि बच्चाले बुझ्छ कि मैले गल्ती गरेँ त्यस कारणले पिट्यो। अब मैले पढ्नुपर्छ, जाँच छ, रिजल्ट छ, यो कुरा उसले नबुझ्ने जेलसम्मको म कुरा गर्दैछु। सबैभन्दा बेस्ट आमा हो, साह्रै मलाई माया गर्नुहुन्छ, मेरो बुवा सबैभन्दा बेस्ट मान्छे हो, he is hero of my life. र टिचर मेरो सबैभन्दा ठुलो समर्थक हो, उसले मलाई जे पनि सिकाउन, बुझाउन र अगाडि बढाउन सक्नुहुन्छ भन्ने विश्वासको साथ बच्चा अगाडि बढ्नुपर्छ। यो पढाउने बेला होइन, यो बढाउने बेला हो। यो काँचो माटोलाई सेप दिने बेला हो, न कि काँचो माटोको भाँडोमा कोच्ने समय हो। तर हामी गल्ती कोचेर गरिरहेका छौँ। सबैभन्दा पहिला स्कुलमा तपाईँले हेर्ने विषय भनेको 3 कक्षाको बच्चाहरूलाई सेफ्टी एन्ड सेक्युरिटी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बच्चा युनाइटेडमा आइरहँदा सेफ छ कि छैन, सिक्योर छ कि छैन, उसलाई घोच्ने, बिजाउने, लड्ने, पढ्ने जुन ठाउँहरू छ कि छैन, उसलाई गरिने व्यवहार ड्राइभर दाईको कस्तो छ, आया दिदीको कस्तो छ, टिचरको कस्तो छ, बाहिर इन्भाइरोमेन्ट कस्तो छ, क्यान्टिन कस्तो छ, ऊ सुरक्षित छ कि छैन, सबैभन्दा पहिलो मापन हजुरले यो गर्नुपर्छ। ब्यालेन्स डाइट पाउनुपर्छ। किनकि हाम्रा बाजेहरूले भन्ने गरेका थिए, हामीले बच्चामा घिउ खाएको त्यही भएर आज बलियो छौँ। त्यसै भने होइन यो खानु। यति बेलाको फुड बहुत महत्त्वपूर्ण हुन्छ। उनीहरूको वृद्धि विकास, उनीहरूको शारीरिक विकास, मस्तिष्क विकासको लागि काम गर्छ। पछि त बुढो रुखमा मल हाले जस्तै हो, खान्जेल एनर्जी आउँछ अनि बल्ल पढाइको बारेमा सोच्ने हो। हेर्नुहोस्, तपाईँले बिर्सिनु भयो, हामीले 4 वर्ष पुगेपछि एबिसिडी पढायो कि होइन? 6-7 वर्षमा मात्रै स्कुल जोइन भएको हो, हामीले पढेनौँ, हामीले गरेनौँ। त गर्ने बेला भएपछि नगरी रहनै सक्दैन, गर्छै गर्छ। तर के छ त, सबै बच्चाको गति हुन्छ, फरक क्षमता हुन्छ, फरक टाइममा उनीहरू चम्किन्छन्। तर हामीलाई के छ त, हामीलाई अहिले चाहियो, भोलि चाहियो। जस्तै तपाईँहरूले वैशाखको त्यस्तो महत्त्वपूर्ण भूमिका हुन्छ। गाडीमा हुने खलासी भाइहरू अर्का घातक मान्छे हुन सक्छन् कहिलेकाहीँ। त्यही भएर यो उमेरको बच्चालाई टाढा पठाउने होइन, नजिकै पढाउनुपर्छ। यो मन्टेसरीको फिलोसफी स्कुलले बुझ्नु भयो भने कहिलेकाहीँ ती आमा चण्डी र काली पनि बन्छन्। त्योभन्दा अगाडि अब हजुरले विचार गर्नु पर्यो, टिचर पनि एउटा मान्छे हो, संवेदना छ, भावना छ, कति गाह्रो गरेर मेरा बच्चा हेरिरहेका छन्। त्यस कारणले साधुवाद धन्यवाद भन्न पनि कहिलेकाहीँ आइदिनुहोस्, कम्प्लेन मात्रै नगरिदिनुहोस्। त्यस कारण उहाँलाई अत्यन्तै गाह्रो छ, किनकि फेरि यति आदर्श व्यक्ति हुन्छन् तपाईँका नानी बाबुको लागि यी टिचर कि यिनीहरूले चाह्यो भने तपाईँको बच्चाको भविष्य बनाउन सक्छन्, नचाहे बिगार्न सक्छन्। यो उमेर भयो। त्यही टिचरको प्रयासबाट बच्चा सफल हुन्छ, त्यही टिचरको प्रयासबाट बच्चाले शिक्षा, स्कुल र जगतलाई बुझ्छ। त्यही भएर अत्यन्त सम्मानीय छन् ती टिचरहरू, जसलाई हामीले हाम्रा यी हातहरू सुम्पेका छौँ। त्यही भएर उहाँलाई एकदमै इज्जत गरिदिनुहोस्, माया र ममता दिनुहोस् र हौसला दिनुहोस् उहाँलाई। र म टिचरलाई पनि यहीँबाट आग्रह गर्न चाहन्छु, अरू पेसा जस्तो होइन यो, भनाइ नै छ, मैले गर्न चाहेको कुरा उसलाई गर भन्नु सफलता होइन। यो कुरालाई जति छिटो बुझ्नुभयो उति सजिलो हुन्छ। र बच्चाले रिफ्लेक्सन गरिराखेको हुन्छ, बच्चाले देखाउन सुरु गरिसक्यो ऊ कहाँ जाने हो, के गर्ने हो, उसले सूक्ष्म अध्ययन जरुरी छ टिचरले र हामीले मिलेर। स्मरण शक्ति राम्रो भएर हो या धनी परिवारमा जन्मेर हो। हेर्नुहोस् त, झमक कुमारीले आफ्ना पीडाहरूलाई खुट्टाका औँलाका कापामा सिङ्काले धुलोमा कोरेर आफूलाई व्यक्त गरिन् र एउटा सफल साहित्यकार बनिन्, जसले फर्मल एजुकेसनै लिएन, अपाङ्गता भएको महिला हुनुहुन्थ्यो उहाँ। त्यसै गरी बिल गेट्सले 12 कक्षादेखि पढेनन्, विश्वका धनी भए। पढाइ महत्त्वपूर्ण रहेछ कि होइन, अथवा शरीरको स्थिति महत्त्वपूर्ण रहेछ कि। पुष्पा बस्नेत होइन, मैले नजन्माएको छोरा भन्ने एउटा पारिजातको ऊ थियो जस्तै उनले नजन्माएका अनाथ बच्चाहरूलाई चाहिँ एउटा सेल्टर दिएर सिएनएन हिरो बने, उनी पनि सफल मानिन्छन्। त्यसै गरी मदर टेरेजा दुनियाँको महान महिलामा एक पर्छन्। उनको एउटा इन्सिडेन्ट म जहिले पनि सुनाउन चाहन्छु। एक दिन उनी कलकत्ताको स्लम एरियाबाट गुज्रिँदै गर्दा एउटा फोहोरको कन्टेनरमा एउटा चिच्चाट यो अर्तनाद चाहिँ आइरहेको थियो र एउटा बच्चालाई मुसाहरूले लुचिरहेको थियो।
र त्यो पेनमा त्यो बच्चा अर्धमृत बच्चा कराइरहेको थियो, चित्कार गरिरहेको थियो। र मदर टेरेसाले त्यो पनि टर्निङ पोइन्ट आयो कि यी मुसाहरूले बच्चाहरूलाई जुन टोकिरहेछन्, खाइरहेछन्, यसलाई म बचाउन त सक्दिनँ, तर यसलाई पिसफुल मरण, आनन्ददायी मरण, पीडा रहितको मरण म कसरी दिन सक्छु भन्ने सोचका साथ मदर टेरेसाले त्यत्रा अनाथ बालबालिका स्लम एरियाका, यो हाम्रो यहाँ स्लम एरिया छैन वास्तवमा नेपालमा, फोहोरमै खाने, फोहोरमै हुर्किने, फोहोरमै खेल्ने, ती बस्ने बच्चाहरूलाई चाहिँ रेज गरेर विश्वको एउटा टप महिला बने, नोबेल प्राइज भयो भन्ने मान्छेहरू भनिन्छ। कहिलेकाहीँ नाम भुते अरे, एकचोटि कुखुराको खोर बनाएको दुईवटा ढोका हालेछन् अरे। यो ज्यापत कुराहरू होइन, हामीले शिक्षालाई समग्रतामा बुझ्नुपर्छ। म फटाफट जान्छु। शिक्षा यो चारवटा पिलर हो: बौद्धिक विकास, शारीरिक विकास, सामाजिक विकास र भावनात्मक विकास। तर दुर्भाग्य विकासमा मात्रै जोड छ। जाँच, किताब, पाठ्यक्रम, राम्रो ह्यान्डराइटिङ, धेरै नम्बर, डिस्टिङसन। अहिले यसैको चाहन्छु म। र यी ज्याकमा भन्ने चाइनिज धनाढ्य व्यक्ति जो यो अक्सफोर्डमा पढ्ने मौका पाएनन्, अहिले अक्सफोर्डमा लेक्चर दिन जान्छन्। सचिन तेन्दुलकरले के भयो, फेल हुँदै पढ्न छोडे र 10 क्लासको उसमा उसको एउटा च्याप्टरै पढ्नुपर्छ। हामीले विषय पढाउने होइन, आफ्नो बच्चालाई विषय बनाउन सक्नुपर्छ, चाहे जुन क्षेत्रमा चम्कियोस्। त उनले के भन्छन्, सन् 2030मा 80 करोड मान्छेहरू जागिर गुमाउँदैछन्, यसको कारण मसिन, मसिनले घेर्छ, अब मान्छेको काम मसिनले गरिदिन्छ, मोबाइलले कति रोजगारी, बोल्ने बच्चा बनाउनुपर्छ अब। तर दुर्भाग्य घरमा आमा मात्रै बोल्छिन्, स्कुलमा टिचर मात्रै बोल्छ, बच्चाले बोल्ने मौकै पाउँदैन। त घुरालाई के थाहा छ, उम्रिँदै तिन पात उपलब्धि हुनुपर्छ विद्यालयमा यो लेभलमा भनेर भनेको छ। त्यस कारणले अब किताब मात्रै पढाउने होइन, ती जुन मैले अघि भनेका यी सफ्ट स्किल्सहरूलाई अब कसरी हाल्ने त हाम्रो बच्चामा, ताकि मेसिनसँग प्रतिस्पर्धा गर्न सकोस्। र अबको 18-20 वर्षमा जब दुनियाँमा निक्लिन्छ सफलताको लागि, त्यसका सिलेबस, त्यसका विषयगत ज्ञानहरू हामी बच्चालाई दिन्छौँ। तपाईँहरू टेन्सनै नलिनुहोस्। होला दिने तरिका फरक छ, दिने गति अलि स्लो होला, किनकि हामीले तपाईँका बच्चालाई विषयगत ज्ञान मात्रै होइन, स्किल्स जति मैले अघि भनेका सफ्ट स्किल्स पनि हाल्नुपर्छ। त्यस कारणले अरू विद्यालयसँग तुलना गरेर युनाइटेड पोखरा, पोखरा युनाइटेडको क्लास ढिलो भयो, अरूले यति जानिसके, मेरो देवर सरले यो गरिसक्यो, यहाँ भएन भनेर कम्तीमा विचलित नहुनु होला। किनकि चैतको एन्डमा तपाईँका नानी बाबुहरूले नेपाल सरकारले दिएको सम्पूर्ण कोर्स सरहरूले यहाँ पढाउनुहुन्छ, हामी त्यसमा सहयोग गर्छौँ। त त्योभन्दा बढी यहाँ के हुन्छ त? त्योभन्दा बढी अरू स्कुलका भन्दा तपाईँहरूका बच्चाहरू तेज हुन्छन्, फरक हुन्छन्, रचनात्मक हुन्छन्, खोज अनुसन्धान गर्ने हुन्छन्, यिनले संस्कार र संस्कृति बुझ्छन्, यिनीहरूले माटो बुझ्छन्, चाडपर्व जान्दछन् र आफूभित्र बोल्ने कला, निर्णय लिने क्षमता, जोखिम लिने नेतृत्व, यी सारा कुराहरू तपाईँको बच्चामा हामी एक्स्ट्रा हाल्न गइरहेका छौँ। त्यसको लागि यहाँलाई बधाई छ मैले त्यस कारणले मात्र। So this is the program called CPRS and CPS. यसमा हामी पढाउने मात्रै काम गर्दैनौँ, ज्ञान र सिप बराबर हुनुपर्छ। किनकि बोल्ने बच्चा बनाउनु उसलाई बोल्ने मौका दिनु पर्यो। त टिचरले जानेको नै अन्तिम हो र त्यो नै सबभन्दा बेस्ट हो भन्न पाइँदैन, किन बच्चाले त्योभन्दा फरक मात्र टिचरले त्यसलाई सम्बोधन गर्नुहुन्छ, इलाबोरेट गरेर थप जानकारी दिनुहुन्छ र त्यसको जाँच लेखाइ होमवर्कतिर लाग्नुहुन्छ। र अर्को यो प्रयोगात्मक विधि हो, एक्सपेरिमेन्ट गरेर सिक्छन्। यहाँ सरले भनेको मान्नै पर्छ, पत्याउनै पर्छ भन्ने छैन, उनीहरू आफैले फाइन्ड आउट गर्छन्। त्यसै गरी छलफल विधि यसको सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यस कारणले हामीले बच्चाहरूले नै पढेका कुराहरू, पढ्नुपर्ने कुराहरू पाठसँग जोडेर भित्तामा लिएर आउँछौँ, सब्जेक्ट वाल अनुसार राखिदिन्छौँ, त्यसलाई सब डिभिजन गर्छौँ। त्यसको चित्र टाँस्यो, हेरेर बुझ्ने बच्चाले जान्यो। अब गरेर बुझ्ने बच्चालाई के त हामी रियल अब्जेक्ट एप्पल ल्याएर दिन्छौँ, छाम्छ, काटेर सुन्छ, स्वाद लिन्छ। यसरी बच्चाहरूलाई तिनै किसिममा लान चाहन्छौँ। र हाम्रो अर्को ब्युटिफुल कुरा के हो त, मोस्ट पावरफुल र युनिक मान्छे हो, अरूसँग कम्पेयर नगर्नु। पाहुनाको अगाडि कहिले खिल्ली नउडाइदिनुहोस्। आफ्नो बच्चा पाहुनाको अगाडि कहिले खिल्ली नउडाउनु, नचिनेको मान्छेको अगाडि बच्चाको खिल्ली नउडाउनुहोस्, सकभर चिनेको मान्छेको अगाडि नउडाउनुहोस्। त्यसै गरी यो हामी चाहन्छु र अन्तिममा यदि मिस्टेक भयो र लतपत्यो भने हामी ऐनामा पुस्छौँ, कहाँ पुस्छौँ? सच्याउँछौँ कहाँ? हामी आफैमा सच्याउँछौँ। ठ्याक्कै बच्चा हाम्रा रिफ्लेक्सन हुन्, हाम्रा प्रतिबिम्ब हुन्। बच्चाले पढेन कहाँ सच्याउने? टिचरले सच्याउने, आमा बुवाले सच्याउने।
बच्चाले नराम्रो गर्यो, कहाँ सच्याउने? आफैमा सच्याउने। बच्चाले संस्कार देखाएन, कहाँ सच्याउने? आफैलाई सच्याउने। Because monkey see monkey.
चाहन्छु, अति नै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा सिकेँ, हजुरहरूले सिक्नुभयो ल सिक्नुभयो। अन्तर्गत रहेर उहाँहरूले आफ्नो प्रेजेन्टेसन लिएर आउनुहुन्छ। जति कुरा मैले हजुरहरूलाई क्लियर गराउन चाहन्छु त्यो थ्योरिटिकल हुनेछ भनिरहेका छौँ। यस्तो मेहनती टिचरहरूलाई हजुरहरूले ताली बजाएर धन्यवाद दिनुहुन्न? हामीले पनि हजुरहरूलाई धेरै धन्यवाद दिएका छौँ। हजुरहरूले पनि हामी जब यो सिपिआरएसमा काम गर्न थाल्यौँ, कतिपयले स्कुलमा भिजिट गरेर सरसल्लाह दिनुभएको छ र हजुरहरूको सहयोगको लागि पनि धन्यवाद दिन। आज सरले मैले घडी पनि हेरिराखेको थिएँ, यस वर्षको श्रावण महिनाको दोस्रो हप्तादेखि सुरु गरेका छौँ र according to the CPRS system, educational consulting organization in Nepal that has associated so many schools in Nepal and other countries too by implementing CPS and CPRS system after the researches and experiences done in several countries. सरले भनिसक्नु भएको छ लाउने इन्टरनेसनलको बारेमा पनि। यसले 1000 भन्दा बढी स्कुलमा लाउने इन्टरनेसनलले कोअर्डिनेट गरिरहेको छ भनेर सरले भनिसक्नु भएको छ। यस्तै म्यामले यो कुरा गर्नुभएको थियो, यो रहेछ भनेर बुझ्नु हुनेछ भन्ने आशा राख्दै म मेरो कार्यक्रमलाई पनि अगाडि बढाउन चाहन्छु। एक्टिभिटीलाई हामीले मर्निङ सर्कल टाइम पनि भनिन्छ। यो हाम्रो विद्यालयमा कक्षा एसेम्ब्ली सकिएपछि कोर सब्जेक्टमा प्रवेश गर्नु अगाडि हजुरहरूले रुटिन पनि हेर्नुभएको छ बाबु नानीहरूको। 9:45 देखि 10:05 सम्मको टाइममा प्रत्येक दिन क्लासमा गर्ने गरिन्छ। उत्सुकता र उत्साह जगाउने र एक अर्कोसँग सजिलै घुलमिल हुन मद्दत गर्दछ। त्यो दिनमा पढाइने पाठहरू, गराइने क्रियाकलापहरूको बारेमा छलफल गर्ने, राइम्स, मर्निङ सङ गाएर ओपनिङ एक्टिभिटिज गरिन्छ। थिमलाई प्रष्ट रूपमा बुझाएर पढाउनको लागि हामी 5E teaching methodology पनि प्रयोग गरिन्छ। ढाँचा हो जुन हाम्रो देशमा गभर्मेन्ट करिकुलम अन्तर्गत नेपाली, इङ्ग्लिस, म्याथ, सेरोफेरो विषयहरू पढाउने गरिन्छ। हजुर खोजको माध्यमबाट ज्ञान निर्माण गर्न प्रोत्साहित गर्दछ। यो 5 चरणमा संरचित छ, जसमध्ये हरेक चरणमा यी अक्षरबाट सुरु हुन्छ। डिस्प्लेमा पनि देख्न सक्नुहुन्छ। धेरै कुरा गर्न सक्नुहुन्छ जुन बाबु नानीहरूले बिर्सनै नसक्ने कुराहरू गर्न सक्नुहुन्छ। प्र्याक्टिकल एक्सर्साइजका कुराहरू गर्नुहुन्छ, जस्तै पिक्चरमा हजुरहरूले देख्नुहुन्छ बच्चाहरूले बिरामी परेको बेलामा जीवनजल कसरी बनाउने भनेर हामीले त घरमा सिकाउने मौका पनि पाउँदैन होला सायद, मलाई त्यस्तो लाग्छ। अब सबैजना बिजी हुनुहुन्छ, सिकाउन चाहँदा चाहँदै पनि हामीलाई टाइम नपुगेको हुन्छ। त्यसैले बच्चाहरूलाई हामीले स्कुलमा जीवनजल कसरी बनाउने भनेर सिकाएका थियौँ। बच्चाहरूले आफै जीवनजल बनाउन सक्नुहुन्छ। रुमहरू कस्तो थियो भने अब यो त मैले हजुरहरूलाई पिक्चर देखाएको छु, क्लियरली भन्छु मैले हजुरहरूलाई नढाँटिकन। अब पिक्चरहरू छैन यो बिफोरमा, एफ्टरमा पिक्चरहरू देख्नु भएको छ। बिफोरमा क्लासरुममा हामीले बच्चाहरूलाई लाने, बेन्चमा बसाउने र नेपाल गभर्मेन्टले तोकेको करिकुलम अनुसार हामी बच्चाहरूलाई पढाउँदै जान्थ्यौँ। प्र्याक्टिकल वर्कहरू एकदमै कम गराउँथ्यौँ, हाम्रो पालामा नै एकदमै कम हुन्थ्यो। र बच्चाहरूलाई अहिलेसम्म जब हामीले यहाँ सिपिआरएस स्टार्ट गऱ्यौँ त्योभन्दा अगाडिसम्म पनि हामीले कम्प्लिटली चेन्ज ल्याउन सकेका थिएनौँ। प्रयास त धेरै थियो, गरिरहेका थियौँ, तर जब सिपिआरएस स्टार्ट भयो यो पाठलाई कसरी पढाउनु पर्दो रहेछ, नबुझेका बच्चालाई कसरी बुझाउनु पर्दो रहेछ, प्र्याक्टिकल कसरी गराउनु पर्दो रहेछ भनेर धेरै कुराहरू सिकेका छौँ। अहिले भिजिटको लागि पनि लान्छौँ। कतिपय रेस्पेक्टेड गार्जियनहरूले त पहिल्यै भिजिट गरिसक्नु भएको छ र धेरैले भिजिट पनि गर्नुभएको छैन। अहिले भित्ताहरूमा हामीले सब्जेक्ट वाइज त्यहाँ गएर आफ्नो बच्चाहरूले गरेको वर्क्सहरूलाई पल्टाएर हेरिदिनु होला। म हजुरहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, बुझ्नु होला। अहिले बाबु नानीहरूको प्रेजेन्टेसन आउँछ यहाँ स्टेजमा, त्यति बेला पनि क्लियर हुनुहुन्छ। अहिले मैले हजुरहरूलाई के भन्न चाहन्छु भने एउटा क्लास भयो भने हामी टिचरहरूको जहिले पनि फोकस भनेको नजान्ने बच्चामा हुन्छ, जहिलेसुकै। हजुरहरूले भन्न त कस कसैले के गुनासो गर्नुहुन्छ भने मेरो बच्चा नजान्ने छ त्यही भएर तपाईँहरूले हेरिदिनु भएन भनेर पनि गुनासो गर्नुहुन्छ। त्यस्तो होइन। हामी टिचरहरूको ध्यान भनेको जति बेला पनि नजान्ने बच्चाप्रति हुन्छ। हामी अगाडि बोर्डतर्फ फर्केर हामीले बोर्डमा लेखिरहेका हुन्छौँ, पढाइराखेका हुन्छौँ, तर हाम्रो दिमागले पछाडि बस्ने नजान्ने बच्चालाई ध्यान जान्छ, चकचके बच्चालाई ध्यान जान्छ। इम्पोर्टेन्ट छ भन्ने कुराहरू पढाएर उहाँहरूलाई गर्न लगाइन्छ। अहिले बच्चाहरूको एक्टिभिटिजबाट पनि यो फेरि क्लियर हुन आउँछ। यहाँ एउटा इक्जाम्पल मात्रै मैले देखाएको छु हजुरहरूलाई। बाबु नानीहरू स्कुल बाहिर होइन कि स्कुलभित्रैको कम्पाउन्डभित्र यस्ता यस्ता खेल्ने कुराहरू राखेर हामीले बच्चाहरूलाई आउटडोर गेम पनि खेलाइराखेका छौँ। बच्चा चाहिन्छ, बास्केट प्लानिङ गर्नुपर्छ, ग्रुप बनाउनुपर्छ, फ्री टाइम बास्केटमा मटेरियल राख्नुपर्छ भन्ने कुराहरू केही पनि थाहा थिएन। अहिले हामीले सिक्न त अझै धेरै बाँकी छ, तैपनि यति कुरा सिक्दा पनि हामीलाई कस्तो लाग्छ भने ओहो यत्रो कुरा सिकिसक्यौँ जस्तो लागेको छ। बास्केट प्लानिङमा हामीले ग्रुप वाइजको बास्केट राख्नु पिर मान्नु होला, त्यतातिर नजानुहोस्। यो टाइम भनेको बाबु नानीहरूलाई हामीले पढाउँछौँ, पढाइसकेपछि दुईटा ग्रुपले त पढाएको कुराहरू छिटो छिटो बुझ्नुहुन्छ, अनि त्यसपछि उहाँहरू खाली हुनुहुन्छ, उहाँहरूले अरूलाई डिस्टर्ब गर्न थाल्नुहुन्छ। अघि सरले भने जस्तै गरेर जो बच्चा एकदमै छिटो काम सक्नुहुन्छ, एकदमै ट्यालेन्ट हुनुहुन्छ, उहाँले झन् अरूलाई फेरि डिस्टर्ब गर्न थाल्नुहुन्छ। उहाँलाई हामी के गर्छौँ, अरू तिनवटा ग्रुपले आफ्नो काम टिचरले दिनुभएको कामहरू नसकेसम्म ल तपाईँहरू जो जसले सकिसक्नु भएको छ नि तपाईँहरू फ्री टाइम बास्केट जानुहोस् त। साउनको दोस्रो हप्तादेखि सुरु गरेका थियौँ। त्यसपछि जति पनि पर्वहरू आएका छन् हामी सेलिब्रेट गरेका छौँ। सेलिब्रेट पहिला पनि गर्थ्यौँ, दसैँ गर्थ्यौँ, त्यसपछि हजुरहरूलाई म अति नै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आजको यो कार्यक्रमलाई हामी 2 महिना अगाडिदेखि पर्खेर बसेका थियौँ। हजुरहरूलाई विद्यालयमा शशिकला गुरुङ उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
विद्यालयका आदरणीय प्रधानाध्यापकज्यू, सह प्रधानाध्यापक द्वय, primary in charge ma'am, student dean sir र अत्यन्तै गर्व र ऊर्जा प्रदान गरेको छ। तपाईँहरूको यो समय र विश्वासको लागि विश्वासले गर्दा हामी थप जिम्मेवार बनाएको महसुस गरिरहेका छौँ। चाहिँ हजुरहरूलाई जानकारी गराउन गइरहेकी छु र यसबाट हाम्रो विद्यार्थी भाइ बहिनीहरूमा के के परिवर्तन आएको छ पनि भन्ने कुरामा हजुरहरूलाई सूचना दिन चाहन्छु। बिहान मर्निङ एक्टिभिटिज गरिरहेका छौँ। यस समयमा बाबु नानीहरूले गीत गाउने, राइम्स गाउने, क्यालेन्डर र वेदर एक्टिभिटिज, ऋतु र मौसमका बारेमा जानकारी जस्ता क्रियाकलापहरू गर्छन्। हाम्रा बाबु नानीहरू विद्यालय आउने बेला सबैको मनोभावना समान प्रकारको हुँदैन। कोही बाबु नानी सामाजिक र मानसिक विकास, सामाजिक मानविक उनीहरूको बौद्धिक विकास मात्र नभइकन उनीहरूको सामाजिक र भावनात्मक विकास पनि भइरहेको छ। र मर्निङ सर्कल टाइममा उहाँहरू सबैजना एउटै समूहमा रहेर क्रियाकलाप गर्नुहुन्छ भने बाँकीको समयमा जुन विषयगत बाबु नानीहरू आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। म अप्सरा मिसलाई बाबु नानीलाई तयार गरिदिनु हुन अनुरोध गर्दछु।
My name is Ebika Gurung. We are from class 1. Now we are going to sing greeting song. Thank you.
जोरदार तालीले बाबु नानीको स्वागत गर्नुहोला। धन्यवाद।
Is Samriti Baral. Good afternoon, everyone. My name is Dipen Kesi. Good afternoon, everyone. My name is Priya Ojha. Today we are going to show about good touch and bad touch. Thank you. Bad touch. Good touch. Bad touch. Bad touch. Good touch. Good touch.
उहाँहरूको नाम यस प्रकार रहेको छ। Jason Gurung.
My name is Riwaj Neupane. Good afternoon, everyone. My name is Bikalpa Ojha. Good afternoon, everyone. My name is Suman Gare. Good afternoon, everyone. My name is Juan Gurung. Good afternoon, everyone. My name is Riyan Sapkota. Good afternoon, everyone. My name is Anu Giri. Good afternoon, everyone. My name is Ruby. Good afternoon, everyone. My name is Pramita. Good afternoon, everyone. My name is Maisa. Good afternoon, everyone. My name is Hasan Kumar. Now we are going to perform about magic words. Thank you. Thank you, friend. Welcome. Sorry. Sorry. Excuse me, friend. Nice to meet you.
हामीले हाम्रो कक्षा कोठाको व्यवस्थापन, कक्षा व्यवस्थापन, कक्षामा 30 जना बाबु नानी हुनुहुन्छ भने एउटा शिक्षकलाई 30वटै ठाउँमा पुग्नुपर्ने, क्लासमा टिचर हुनु हुँदैन। त्यति बेला चाहिँ आफ्नो ग्रुपलाई नियन्त्रण गर्ने, आफ्नो ग्रुपको हल्लालाई कन्ट्रोल गर्ने काम चाहिँ गर्नुहुन्छ। जस्तो eraser, pencil, book, playground, canteen यस्तो नामहरूले चाहिँ नामाकरण गरेर चाहिँ उनीहरूको ग्रुपहरूको नाम राखिएको हुन्छ। हुनुहुन्छ रुबी बराल, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद।
Everyone, my name is Ruby Baral. Today I am talking about our class groups and the job of group leaders. We have 5 groups. Each group has 6 members. The group names change with different themes. Every group has one group leader. Under control. When we work in groups like this, it becomes easy for all of us. Thank you.
भनेको चाहिँ इङ्गेजमेन्ट, एक्सप्लोरेसन, एक्सप्लेनेसनको रोल प्ले गर्दै हुनुहुन्छ। उहाँले के काम गर्नुहुन्छ, उहाँहरूको पोसाक कस्तो हुन्छ भन्ने चाहिँ उहाँहरू आफै नै अभिनय गर्दै आउनुहुन्छ। बाबु नानीहरूको नाम यस प्रकार रहेको छ। कुमुद पौडेल, युजल गुरुङ, श्रेया तिमिल्सिना, एरोन विक्रम मल्ल, सुदीप बराल, सुहानी विके र सन्ना गुरुङ। बाबु नानीहरूलाई जोरदार।
Afternoon, everyone. My name is Yuzal Gurung. I am a doctor. I look after sick people. Thank you. Good afternoon, everyone. My name is Aaron Vikram Malla. I am a police. I keep our society safe. Thank you. Good afternoon, everyone. My name is Suhani Bika. I am a shopkeeper. I sell goods. Thank you. Good afternoon, everyone. My name is Sanna Gurung. I am a nurse. I take care of sick people. Thank you. Good afternoon, everyone. My name is Sudip Baral. I am a farmer. I grow vegetables. Thank you. Good afternoon, everyone. My name
हेल्पर्सहरू हुनु उहाँहरू पनि धेरै धेरै धन्यवाद। स्मित जङ गोदार थापा, कृपया जोरदार तालीले।
I am Smith Godard. Today I am going to tell about our second biggest festival, Tihar. Tihar is a beautiful festival of lights celebrated in Nepal. It lasts for 5 days. People decorate their homes with oil lamps and colored lights. They make rangoli and offer flowers and sweets to gods. We also worship crow, dogs and cow on different days. People play Bhailo during this festival. Brothers and sisters celebrate Bhaitika with love and blessing. Everyone is happy Tihar. During Tihar, thank you. Have a nice day.
आदरणीय प्रधानाध्यापक भएका सर म्यामहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू एवं मेरा प्यारा विद्यार्थी बाबु नानीहरू, यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
र Rhythm Chhetri. My name is Nisandharba Bhushan. Good afternoon everyone. My name is Ridham Chetri. Good afternoon everyone. My name is Rohit Mishra. Good afternoon everyone. My name is Umang Rashti Milsina. Today we are telling you about table manners. Before we eat, we should wash our hands. We should never play with our food. We should always finish our food. We should wash our hands. Wipe our mouth nicely. These simple rules make eating time happy and clean for everyone. Thank you.
धन्यवाद।
तिमीले ल्याएको खानेकुरा त अनहेल्दी फुड हो नि साथी। हो नि साथी, यस्तो खानेकुरा खायो भने हामीहरू त बिरामी हुन्छ। हो त नि, त्यही भएर हामीले हेल्दी फुड खान पर्छ। हेल्दी फुड खायो भने स्ट्रङ, हेल्दी र फिट र दिमाग पनि तेजिलो हुन्छ साथी। यो चिप्स त कस्तो मिठो हुन्छ, म सधैँ यही खान्छु। पेट हैया। मैले भनेको होइन यस्तो अनहेल्दी फुड नखाऊ भनेर। साथी, उसलाई अब हस्पिटल लिएर जाऊँ। नमस्कार डाक्टर साहब। नमस्ते। साथीलाई के भयो हेरिदिनुहोस् त। खै खै हेर्दा हुन्छ, हाँसिदिनुहोस् त। के खाएको थियो? मैले आज चिप्स बिस्कुट खाएको थिएँ। त्यो भएर तिमी बिरामी भएको हो। अब यस्तो खानेकुरा नखाऊ है। बिस्तारै उठ त। ल, यो औषधि टाइममा खाऊ, सन्चो हुन्छ। हुन्छ। अब अनहेल्दी फुड नखाऊ ल साथी। हुन्छ साथी। हामीले अनहेल्दी फुड खायो भने हामी बिरामी हुन्छ, त्यो भएर हामीले हेल्दी फुड खान पर्छ। स्वस्थ खाऊ, स्वस्थ बनाऊ।
देखाएर जानुभएको छ। जोरदार तालीले उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ। यस क्रियाकलापमा आधारित रहेर आफ्ना भनाइहरू राख्न आउँदै हुनुहुन्छ प्यारो बाबु बिहान कार्की। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
कक्षा 2 निलोबाट हामीलाई शिक्षकले भेल्यु एजुकेसन पढाउँदा सेयरिङ is caring सिकाउनु भयो। त्यसको अर्थ साथीहरूलाई सक्दो सहयोग गर्नुपर्छ। जब हामी अरूलाई सहयोग गर्छौँ, उनीहरू खुसी हुन्छन् र हामी पनि सन्तुष्ट हुन्छौँ। जब कक्षामा हामी साथीहरूसँग मिलेर बस्नुपर्छ। उनीहरूलाई आवश्यक परेको बेलामा हामीले सक्दो सहयोग आदान प्रदान गर्नुपर्छ। धन्यवाद।
गुड टच अनि ब्याड टचसँग रिलेटेड राइम्सको हाम्रो
Morning from class 2. Good afternoon everyone. My name is Suhan Kale. I am from class 2 Blue. Good morning everyone. My name is Saria Kisan. I am from class 2 Blue. Good afternoon everyone. I am Ruchika Gurung from class 2 Blue. We are going to singing our rhymes, Good Touch and Bad Touch. Private part, private part. These are my private parts, so nobody should see them, so nobody should touch them, so nobody should feel them. If you touch my private part, private part, private part. If you touch my private part, I will tell my father, I will tell my mother, I will tell my teacher. Thank you.
पढाइको कुरा दैनिकीमा कनेक्ट गर्न पनि सजिलो भएको छ, सिकाइ पनि रमाइलो भएको छ, सिजनलाई राम्रोसँग इन्जोय गर्न पनि सकेका छन्। यसै क्रियाकलापसँग आधारित रहेर नाटक देखाउन आउँदै हुनुहुन्छ हाम्रा प्यारा नानी बाबुहरू सुजन शर्मा, अहमद हुसेन, कृतिका रावत, अमिसु सिंह र मणिक आचार्य। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
आज हामी कक्षा 2 निलोको नानी बाबुहरू सिजनल एक्टिभिटिजको बारेमा ड्रामा गर्न गइरहेको छौँ। लाग्ने रोगहरूका नाम के के हुन्? थाहा छ नि साथी, सिजनल एक्टिभिटिज पढ्ने बेलामा मिसले मलाई सिकाउनु भएको थियो। समर सिजनमा लाग्ने रोगहरू रुगा खोकी, झाडा पखाला, टाउको दुख्ने, रुगा खोकी, ज्वरो आदि हुन्।
हामीले समर सिजनमा कस्ता कस्ता सामान प्रयोग गर्छौँ त्यो पनि भन न।
छाता, रेनकोट, चप्पल, बुट आदि जस्ता सामान प्रयोग गर्छौँ। के भयो तिमीलाई अमेसो? मेरो पेट दुखेको छ, पखाला पनि लागेको छ। तिमीले के खायौ? मेरो मम्मी अफिसमा काम गर्नुहुन्छ, खाजा पकाउन भ्याउनुहुन्न, पैसा दिनु, चाउचाउ चक्लेट किनेर खान्छु। ओहो, प्याकेटको कुरा खानु हुँदैन नि। आफूले तिमीले जे पनि जाएर र औषधि खानु। साथी, तिमीलाई जीवन बनाउने तरिका थाहा? थाहा छ नि साथी, थाहा छ नि साथी।
लिने।
त्यसमा 6 गिलास तताएर सेलाएको पानी हाल्ने।
अनि अलिअलि गरेर पिउने।
त्यसले हाम्रो शरीरबाट हराएको नुन र पानीको मात्रालाई सन्तुलनमा राख्दछ। मेरो नाम सुजन शर्मा हो, म कक्षा 2 निलोमा पढ्छु।
नमस्ते सबैजनालाई, मेरो नाम अहमद हुसेन हो, म कक्षा 2 निलोमा पढ्छु।
नमस्ते, मेरो नाम कृतिका राउत हो, म कक्षा 2 निलो पढ्छु। नमस्ते, मेरो नाम अमेसु सिंह हो, म कक्षा 2 निलोमा पढ्छु। नमस्ते, मेरो नाम मणिक आचार्य हो, म कक्षा 2 निलोमा पढ्छु। धन्यवाद।
सँग रिलेटेड कन्भर्सेसनको ग्रुप मेरिट चार्ट भनेको चाहिँ के हो त भन्दा लावण्य इन्टरनेसनलद्वारा सञ्चालित प्रोग्राम लगाइसकेपछि हरेक नानी बाबुहरूलाई हामीले ग्रुपमा राख्छौँ, ग्रुप वाइज बस्नुहुन्छ। हरेक ग्रुपबाट एक एकजना लिडर बनाइन्छ। त्यो लिडर प्रत्येक हप्ता चेन्ज गरिन्छ। लिडरले ग्रुपलाई कन्ट्रोल गर्ने, ग्रुपमा राख्ने, टिचरलाई उनीहरूले ग्रुपमा गरेको वर्क बुझाउने, ग्रुपमा पर्सनल हाइजिन चेक गर्नेदेखि लिएर अन्य कामहरूलाई जोरदार तालीले स्वागत गरौँ।
From class 2 blue. Class 2 blue. Today we are going to tell about group merit chart. Let's go, Pramisha. When our group is active participate, what do we get? We get a smiley. When our group is work on time, what do we get? We get a star. What do we get? We get flower. Apple. Nice day. Thank you. Have a nice day.
धन्यवाद नानीहरूलाई। अबको प्रस्तुति रहनेछ मन्थली एक्टिभिटिजसँग रिलेटेड स्पिचको।
नमस्कार सम्पूर्णमा, मेरो नाम किस्मत पौडेल, म कक्षा 2 निलोबाट। हामीले यो वर्षबाट हरेक महिनामा पर्ने चाडपर्वहरूलाई छलफल गरिरहेका छौँ। यस अन्तर्गत म आज हरिबोधनी एकादशीको बारेमा भन्न गइरहेको छु। हरिबोधनी एकादशी कार्तिक शुक्ल एकादशीको दिनमा पर्दछ। यसलाई ठुली एकादशी पनि भनिन्छ। हरिशयनी एकादशीमा सुत्नुभएका भगवान विष्णु हरिबोधनी एकादशीमा उठ्नुहुने धार्मिक मान्यता रहेको छ। त्यस दिन बिहान सबेरै उठेर नदी तलमा गएर नुहाउने र केही नखाइकन व्रत बस्ने गरिन्छ। एकादशीको दिन बिहानै उठेर तुलसीको मठ सिँगारेर राम्रो बनाइन्छ। त्यस दिन भगवान नारायणसँग तुलसीको विवाह गरिदिने प्रचलन रहेको छ। लाग्दछ। त्यस दिन बिहानै उठेर सबेरै उठेर पुग्ने धार्मिक विश्वास रहेको छ। धन्यवाद।
हामीले धेरै वर्षबाट पढाइरहेका छौँ र यो वर्षबाट हाम्रो विद्यालयमा सिपिआरएस सिस्टम आएको छ, जुन धेरै वर्षदेखि अनुसन्धान। अनि प्रमिसा पौडेल उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
Paudel from class 2 blue. Hello everyone, my name is Vinesh Sai from class 2 blue. Today we are going to sing a song, Addition. 1, 2, 3, go. Start, start, start with 1. Adding up to 9, adding up to 9. If there is more, carry next door, and you will add just fine, and you will add just fine. I can add double digits, I can add up to 9. If there is more, carry next door, and you will add just fine, and you will add just fine. Start, start, start with 1, adding up to 9, adding up to 9. If there is more, carry next door, and I will add just fine, and I will add just fine. Thank you.
यहाँहरूमाझ ओझेल पर्दै यो microphone primary in charge ma'am Gita म्यामलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
I am Neha Thapa. Today I am going to inform you about the closing circle time under the CPRS system. As like the opening activities, again we sit in a semicircle. We revise the lesson orally before we leave the class, and finally we sing our goodbye song happily, and we
Wish to meet tomorrow. Thank you. Have a nice day.
Class 2 ब्लूको बाबु नानीहरूको यति राम्रो प्रस्तुति देखाएर जानुभएको छ। सबैजनाले जोरदार तालीले सबै बाबु नानीहरूलाई धन्यवाद दिन चाहन्छु।
Today we are going to tell about this month's calendar. What is today's date?
Today's date
Was yesterday.
Yesterday was Kartik 28, 2082 Friday.
What date will be tomorrow?
Tomorrow will be Kartik 30, 2082. There are 5 Saturdays in this month.
What is today's English date?
Today's English date is 15 November 2025.
What are the festivals and special days in this month?
Hari Badani Ekadashi, Chhath Parva, Kag Tihar.
उहाँहरूले यो महिनामा आज कुन बार हो, कति गते हो, कुन महिना हो, यो महिनामा कति दिन रहेका छन्, यो महिनामा कुन कुन चाडपर्वहरू पर्दछन्, कति अड नम्बर र कति इभेन नम्बर रहेका छन् भन्ने बारे जानकारी दिएर जानुभएको छ।
Good afternoon everyone. My name is Sanjeev Bhattarai. I read in grade 2. I am group leader. Today I tell about group leader's job. Group leader's job are take attendance, neatness check, lead group activities, tidy up the group space, sign diary, check diary, collect and distribute class of homework, group presentation. Thank you. Have a nice day.
Autumn leaves are falling, falling to the ground. Autumn leaves are falling, yellow, red and brown. Falling, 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 falling to the ground. Falling, falling, yellow, red and brown. Pick them up and gather in a pretty bunch. Autumn leaves are falling in a park they crunch. Falling, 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 falling to the ground. Falling, falling, yellow, red and brown. Yellow, red and brown. Thank you. Good morning everyone. My name is Pragyan Adhikari. I study in class 2G. Good morning everyone. My name is Aruni Adhikari. I read in class 2G. Good morning everyone. My name is Vijay Bhandari. I read in class 2G.
कण्ठै रहेछ
My name is Aradhya Khatri. I am from grade 2.
हुनुहुन्छ भिप्सन नानाबाट आरुषि थापा।
बारेमा छलफल गर्न गइरहेका छौँ।
हेलो
साथी, आज हामी सँगै घर जाऊँ है।
हस्।
त्यसमै बोल न, त्यो हातमै लेख।
हस्।
साथी, तिमीले आपद परेको बेलामा तिमीले कसलाई फोन हान्छौ?
नेपाली प्रहरीलाई। थाहा छ।
भन त।
सय।
तिम्रो घरमा आगो लागि भयो भने तिमीले कसलाई फोन हान्छौ?
दमकल।
दमकलको फोन नम्बर थाहा छ?
थाहा छ।
भन त।
101।
तिम्रो घरमा कोही बिरामी पर्यो भने तिमीले कसलाई फोन हान्छौ?
नेपाल एम्बुलेन्स सेवा।
नेपाल एम्बुलेन्स सेवाको फोन नम्बर थाहा छ?
थाहा छ।
भन त।
102।
बाटोमा यातायात साधनको दुर्घटना भयो भने तिमीले कसलाई फोन हान्छौ?
नेपाल प्रहरीलाई।
नेपाल प्रहरीको फोन नम्बर थाहा छ?
थाहा छ।
भन त।
103।
तिमीलाई स्वास्थ्यको जरुरत पर्यो भने तिमीले कसलाई फोन हान्छौ?
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको फोन नम्बर थाहा छ?
थाहा छ।
भन त।
1115।
बाढी पहिरो आउँदाखेरि तिमीले कसलाई फोन हान्छौ?
जल तथा मौसम विज्ञान
जल तथा मौसम विज्ञान विभागको फोन नम्बर थाहा छ? थाहा छ। भन त। 1155। ए साथीलाई त सबै कुरा थाहा रहेछ। अब मेरो घर पनि आयो, अब म जान्छु, ल बाई बाई।
युनिक पौडेल रहनु भएको छ।
भन्ने कविता वाचन गर्न गइरहेका छौँ। घर सफा, आँगन सफा, टोल सफा राखौँ, जताभावी फोहोर फाल्ने बानी आजै त्यागौँ। बाटो सफा, चोक सफा, बस्ती सफा राखौँ, जताभावी दिसा पिसाब गर्ने बानी त्यागौँ। जुत्ता सफा, मोजा सफा, लुगा सफा लाऊ, आफू सफा बसिकन रोगलाई भगाऊ। कोठा सफा, चोठा सफा, भान्सा सफा राख, ताजा सफा खानेकुरा मात्रै हामी चाखौँ। मन वचन सफा भए कर्म सफा हुन्छ, कर्म सफा राख्न सके जीवन सफा बन्छ। धन्यवाद।
स्टोरी वाचन गर्न आउँदै हुनुहुन्छ शिक्षकको भूमिकामा आराध्य खत्री, विद्यार्थीको भूमिकामा रहेर श्रेयांश तिमिल्सिना, आयुषा गुरुङ, आरुषि थापा, आरुही अधिकारी रहनु भएको छ। कथाको शीर्षक रहेको छ the dove and ant.
Aruhi Adhikari. I read in class 2G.
I am Aradhya Khatri. Today I am going to tell a story. The title of the story is The Dove and Ant. Good afternoon, student.
Good afternoon, teacher.
How are you, student? Slipped and fell into the water. She was about to drown. A dove sitting on a tree saw her. The dove plucked the leaf and dropped into the water. The ant climbed on the leaf and was saved. After some time, a hunter came to catch the dove. He pointed a gun at the dove.
कथामा एकले अर्कोलाई सहयोग गर्नुपर्छ, आफूले सहयोग गरेमा अरूको सहयोग पनि कुनै बेला पाउन सकिन्छ भन्ने।
Classroom is big and spacious. My classroom is neat and well decorated. My classroom has 3 big windows and 2 fans. There are 17 students in my classroom. We learn happily. Thank you. Have a nice day. We had a great fun today. I will see you all when you come back. It's time to say goodbye, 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 my friends. We had a great fun today. Wave, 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 sing with me. Let's wave our hands. Goodbye, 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 my friends.
हजुरहरूलाई पनि अति नै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस बेलासम्म
टुको हिँडेको के उहाँले।
Chief guest and special guest from Lavanya International, Academic Vice Principal Sir, Student Dean Sir, Primary In Charge Ma'am, teachers, parents, and my dear students. Good afternoon, everyone. Myself, Purnamaya Thapa, the class teacher of Grade 3 Green. I am here to represent my class. They are here to perform as a part of the CPRS program. So now let's give an applause to our talented and charming students as they take the stage for their beautiful performance. Her speech, where she is going to mention about particular season, food, clothes, festival, disease as they feel at that time.
यो मेरो छोरी, मेरो छोरी।
So give a big round of applause for her.
हजुर।
I am Eli Gurung from class 3 Green. Today I am going to talk about winter season. Winter season is the coldest season. It starts with November and lasts February. We wear woolen clothes, jackets, sweaters, etc. in this season. During winter, people may suffer from common cold, headache, fever, etc. In this season, we love to have tea, coffee, soup, etc. During winter, we eat peas, cauliflower, orange, etc. During winter, day are short and night are long. In this season, we go at picnic. It is my favorite season. Thank you.
That was a great speech to perform on amazing fact that feel wonder about the world. So please welcome Princess Group on the
My name is Rius Thapa.
Good afternoon, everyone. My name is Elina Gurung.
Good afternoon, everyone. My name is Binita Sharma. Good afternoon, everyone. My name is Akshay Thapa. Good afternoon, everyone. My name is Prinsha Thapa Magar. Today, me and my friends are going to talk about amazing facts. Please listen carefully. Thank you.
In the world with a living garden. Little rainfall, but when it does, rain can lead to the sudden blooming of desert and flowers.
Dashain is the biggest and longest festival of Nepal. The ocean is like a huge home for many plants and animals. It covers more than two-thirds of the earth. Biha is a unique ceremony that only young girls of the Newa community who are 3 to 9 years of age.
Thank you for listening us.
Kumari on the stage.
नमस्कार सबैजनालाई। आज हामी, मेरो नाम अंशु कुमारी हो। म कक्षा 3 हरियोकी छात्रा हुँ। आज म 5 E teaching मेथडको बारेमा भन्न गइरहेकी छु। कृपया विद्यालयका प्रधानाध्यापकज्यू, सह प्रधानाध्यापकज्यू, इन्चार्ज म्याम, सिपिआरएसबाट पाल्नुभएको आदरणीय सर म्यामहरू, मेरा शिक्षकहरू र यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूमा र मेरा साथीहरूमा मेरो नमस्कार छ। आज
Good afternoon, my name is Cheri Gurung. Good afternoon, everyone. My name is Sahil Patle. Good afternoon, everyone. My name is Ansu Kumari. Now we are going to नमस्कार सबैजनालाई। आज हामी मोबाइलको दुरुपयोग भन्ने नाटक देखाउन गइरहेका छौँ। नाटकमा सहभागी हुनुहुन्छ आमाको भूमिकामा एन्सना नेपाली, शिक्षकको भूमिकामा एली गुरुङ, छोरा र विद्यार्थीको भूमिकामा आयु वाग्ले। धन्यवाद।
छेक्यो नि त त्यहाँ त। अनि अगाडि
आमा, खाना पाक्यो? पाक्यो बाबु, आज तिमी आफै खाना खाऊ न। हुँदैन, म आफै खाँदिनँ। मलाई बजार जान ढिलो भइसक्यो, बरु लौ मोबाइल हेरेर खाऊ।
छैन।
बाबु भरे आज खाएर बस है, मोबाइल हेर्दै बस है, मलाई आउन ढिलो हुन्छ होला। हुन्छ आमा। बाबु खाना खायौ? खाएँ। तिमी एकछिन बसिराख है, म खाना पकाएर आउँछु अनि तिम्रो गृह कार्य सिकाइदिन्छु। हुन्छ, तर छिटो गर्नुहोस्, मेरो गृह कार्य धेरै छ, टिचरले पढाएर नि आउनु भन्दैछ। यो लेभल पनि पार गर्नु कि आमा आउनुभयो। आमा खाना पाक्यो? अँ बाबु, खाना पाक्यो, तर तिमी खाना खाएर सुत। हुँदैन, मैले गृह कार्य गर्नुपर्छ। भनेको मान न, म तिम्रो शिक्षकलाई फोन गरेर भनिदिन्छु। हुन्छ आमा।
शिक्षक उता हुनुहुन्छ।
यसरी नै दिनहरू बित्दै गयो। एक दिन।
नमस्कार बाबु। नमस्कार टिचर। खै होमवर्क देखाऊ त।
अहिलेकै काम गर्ने।
बाबु तिमीले आजकल होमवर्क किन गर्दैनौ? मैले हिजो सन्चो नभएर हो। हुन्छ, म तिम्रो आमासित कुरा गर्छु।
हेलो, हजुर हजुर, यही स्कुलमा छौँ, प्रोग्रामै सकेको छैन। अँ।
नमस्कार म्याम। नमस्कार म्याम। बाबुले त आजकल होमवर्क पनि गर्दैन। बाबुलाई घरमा कस्तो छ नि म्याम?
हजुर।
उनलाई मैले धेरै समय दिन नि भ्याउँदिनँ, त्यही भएर होला म्याम। उनले नि घर धेरै मोबाइल हेर्छ, हजुरले पनि सम्झाइदिनु पर्यो म्याम। हुन्छ म्याम, मैले सम्झाइदिन्छु, हजुरले पनि ख्याल गर्नुहोला।
म पछि कल गर्छु है।
हस्, धन्यवाद म्याम। ओहो, मैले त मेरो बच्चालाई मोबाइल धेरै हेरेर बिगारेको रहेछ। अब मोबाइललाई भन्दा बच्चालाई ध्यान दिन्छु। बाबु तिमीले आजकल धेरै मोबाइल हेर्छौ रे हो? तिमीलाई आजकल के भयो बाबु? मलाई आजकल धेरै आँखा दुखेछ, पढ्न मन लाग्दैन, होमवर्क नि गर्न लाग्दैन, अनि साथीसँग पनि लाग्दैन। आजकल के भन्छ टिचर मलाई? तिमीले धेरै मोबाइल हेरेर होला। हामीले मोबाइल धेरै हेर्नु हुँदैन। मोबाइल त हाम्रो सहयोगी साधन हो। हामीले मोबाइलको सधैँ सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन। हामीले मोबाइलबाट धेरै ज्ञान पाउँछौँ। हामीले चाहिने कुरा मात्रै हेर्नुपर्छ, नचाहिने कुरा हेर्नु हुँदैन नि। हुन्छ टिचर, अब म ध्यान दिएर पढ्छु, धेरै मोबाइल नि हेर्दिनँ। मोबाइलको सधैँ सदुपयोग, दुरुपयोग नगरौँ। धन्यवाद। Good afternoon, everyone. Myself, Vidam KC from class 3B. Today I am here to give a short speech on the topic our environment. Environment is the world around us where we live. It includes air, water, plants, soil and animals. We must protect and keep our environment clean. We will be healthy and happy if we keep our environment clean. We must reduce